कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
जिन्दगीमा जपेनौ हरि, पर्यो दुःख सम्झिन्छौ बेसरी। जिन्दगीमा जपेनौ हरि, पर्यो दुःख सम्झिन्छौ बेसरी हो, पर्यो दुःख सम्झिन्छौ बेसरी। जिन्दगीमा जपेनौ हरि, पर्यो दुःख सम्झिन्छौ बेसरी हो, पर्यो दुःख सम्झिन्छौ बेसरी। संसारको माया जाल राम्रो लाग्न थाल्यो, संसारको माया जाल राम्रो लाग्न थाल्यो, तेरो मेरो भन्दा भन्दै जीवन बित्न लाग्यो, तेरो मेरो भन्दा भन्दै जीवन बित्न लाग्यो। सम्झिएन सम्झिएन जीवनमा हरि, पर्यो दुःख सम्झिन्छौ बेसरी हो, पर्यो दुःख सम्झिन्छौ बेसरी। हरि बोल। छोरा नाति भन्दा भन्दै बुढेसकालले छोयो, ओ छोरा नाति भन्दा भन्दै बुढेसकालले छोयो, धर्म गर्छु भन्दा भन्दै जीवन बिति गयो, धर्म गर्छु भन्दा भन्दै जीवन बिति गयो। गरिएन गरिएन दान र धर्म, मरेपछि केही गर्न पाइन्न। गरिएन दान र धर्म, मरेपछि केही गर्न पाइन्न। जिन्दगीमा जपेनौ हरि, पर दुःख सम्झिन्छौ बेसरी हो, पर दुःख सम्झिन्छौ बेसरी। संसारको रन भुलमा पर्यो पहिले पहिले, ओ संसारको रन भुलमा पर्यो पहिले पहिले, धर्म कर्म सबै भुल्यो रुन्छौ सम्झी अहिले, धर्म कर्म सबै भुल्यो रुन्छौ सम्झी अहिले। भजेदेखि भजेदेखि पहिले नै हरि, पाउँथ्यो सुख रुन्थेनौ यसरी हो, पाउँथ्यो सुख रुन्थेनौ यसरी। जिन्दगीमा जपेनौ हरि, पर दुःख सम्झिन्छौ बेसरी हो, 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 पर दुःख सम्झिन्छौ बेसरी। भक्तवत्सल भगवानको।
जय श्री पद्मपुराणे उत्तराखण्डे श्रीमद्भागवत महात्म्ये श्रवणविधि कथनं नाम षष्ठोत्सव श्री बालकृष्ण चरणार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अकालमा मृत्युवरण गरेका यो कुलमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। बोले भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय हो। कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कता कता बंसी बज्छ वर पर होइन, कता कता बंसी बज्छ वर पर होइन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन। जादुवाला खोइ भन्छन् गोकुल आउने जानेले, जादुवाला खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, ओ गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्। मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, ओ यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, बाँसुरीको स्वर सुनाई सबलाई रुवाइदिन्छन्, बाँसुरीको स्वर सुनाई सबलाई रुवाइदिन्छन्। अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके, मन चोरेर लगिसके, मन चोरेर लगिसके दही चोरेर खानेले। कृष्ण कन्हैयालालको।
ॐ श्रीपरमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतम् स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यम् तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभाभपशुमध्यगतं तिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त कुलपितृहरूको, भक्त भागवत वृंद को, आजको आनंद को जय जय श्री
जय हो, जय हो, जय हो, जय हो, जय हो, उद्धार जय हो, जय हो, श्रीमन्नारायण।
अखिलकोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडिद्युति विनिंदक पीताम्बरधारी अखिल जगत उदय विभव लयलील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण पौडेल परिवारद्वारा आयोजित सप्ताह ज्ञान महायज्ञको आज हामी प्रथम दिवस प्रथम सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महिमा श्रवण गर्नका निमित्त उपस्थित छौँ। महिमा भन्नु, महात्म्य भन्नु, वैशिष्ट्य भन्नु, महत्त्व भन्नु, यी सबै पर्यायवाची शब्दहरू हुन्। श्रीमद्भागवत श्रवण गर्नाले के लाभ छ, भागवत नसुन्नाले के हानि छ, हामीले महात्म्यका द्वारा जान्दछौँ। कुनै पनि वस्तुमा अथवा व्यक्तिमा रुचि पैदा हुनका लागि, उसप्रति हाम्रो लगाव बन्नका लागि त्यो वस्तुको अथवा त्यो व्यक्तिको गुणका विषयमा हामीले जान्नु पर्दछ। मलाई यो वस्तुले यति लाभ दिन्छ, मलाई यति प्राप्त हुन्छ भन्ने जानेपछि व्यक्ति त्यसमा लाग्दछ। श्रीमद् भागवतको महात्म्य श्रवण गरिसकेपछि भागवत श्रवण गर्नका लागि हाम्रो रुचि बन्दछ।
त्यसकारणले भागवतको महात्म्य अवश्य सुन्नुपर्छ। आजबाट 6 साँझ श्रीमद् भागवतजीको महात्म्य हामीले श्रवण गर्नेछौँ सन्ध्याकालीन सत्रमा। यद्यपि प्रथम दिनको कथा प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि नै श्रीमद् भागवतको महात्म्य समग्रतया सुन्नुपर्ने हो। हामी नै पनि भारततिर कथा गर्न जाँदाखेरि श्रीमद् भागवतको महात्म्य पहिले दिन दिउँसै कथामा सम्पन्न गरेर मूल प्रवचनमा प्रवेश गर्दछौँ। तर हाम्रो नेपालमा र नेपाली भाषीहरू विश्वमा जहाँ कहीँ पनि रहनुभएको छ त्यहाँ एउटा विशिष्ट चलन प्रारम्भ भएको छ पहिल्यैबाट, साँझमा श्रीमद् भागवतको महात्म्य सुन्ने भन्ने। व्यावहारिक हिसाबबाट यो अत्यन्तै उपयुक्त छ, किनभने पहिले पहिले पिताजीहरू माताजीहरू खेतमा, बारीमा, त्यसै गरी वनमा काम गर्नका लागि जाने दिनमा साँझमा घरमा आउने, आएर घरका कार्यहरू सम्पन्न गरेर साना साना नानी बाबुहरूलाई पनि सुताइसकेपछि एकछिन उहाँहरूसँग समय रहन्थ्यो सत्सङ्गका लागि। छिमेकमा काहीँ गाउँमा वर्षौँ पछाडि कहिलेकाहीँ पुराण लाग्दथ्यो। ओहो त्यहाँ पुराण छ, जान पर्छ, दिउँसो जाने फुर्सद छैन, साँझमा जाने, साँझमा गएर केही सुन्ने। यो अवस्थालाई देखेर गुरुजनहरूले उसै समयबाट सन्ध्याकालमा श्रीमद् भागवतको महात्म्य प्रवचन गर्ने यस्तो चलन चलाउनु भयो। एक अध्याय महात्म्य सुन्दा पनि केही न केही जानिन्छ, केही न केही सुनिन्छ नि त, व्यवहारका हिसाबले यो ठिक। अहिले पनि यो उत्तिकै काम लाग्ने भएको छ यो चलन। उस बेला खेत बारी वन गोठालो, अहिले व्यापार बिजनेस जागिर बराबर। दिउँसो कसैलाई पनि फुर्सद छैन, साँझमा अलिकति समय बस्दछ अनि गएर यसो सुनौ न त। त्यसकारणले यो चलन अहिले पनि उत्तिकै प्रभावकारी देखिन्छ। यो नियम भने होइन यस्तो महात्म्य पहिल्यै दिन सुन्ने, पूर्वाङ्गकै दिन सुन्ने अथवा कथाको प्रारम्भमै सुन्ने हो भने पनि यसको नियम पुरा हुन्छ। यो प्रचलन हो, नियम जत्तिकै भनेर अहिले आएको छ। कोही विवाहको योग्य समय भएका युवा अथवा त्यस्तै युवती बीसौँ पटक उनले उनलाई देखेकी हुन्छन्, प्रेम हुँदैन। तर आफूले विश्वास गरेका कोही प्रामाणिक व्यक्तिले, कोही मान्य व्यक्तिले आएर नानी उनी त यति गुणी छन्, यति ज्ञानी छन्, यति विद्वान छन्, यति सुशील छन् भनेर तिनका गुणहरू तिनी नानीलाई सुनाइदिँदै जाने हो र विवाहको समय हुँदै जाने हो भने एकाएक उनीप्रति उनको आकर्षण बढ्दछ, रुचि बढ्दछ। के कारण भन्दा उनका गुणहरूका कारण, उनका शीलका कारण, उनको स्वभावका कारण, त्यो सुनाइदिने व्यक्तिको प्रामाणिकताका कारण। आखिर प्रेम बन्दथ्यो भने पहिल्यै पनि बन्दथ्यो, बनेन। प्रेम बन्नका लागि व्यक्तिमा भएका गुणहरू तिनका विषयमा व्यक्तिले जानेको हुनुपर्दछ। उसै गरी श्रीमद् भागवत भगवानका गुणहरू हामीले श्रवण गरेनौँ भने, भागवत भगवानको महिमा सुनेनौँ भने भागवत सुन्नुपर्छ भन्ने बुद्धि नै हाम्रो बन्दै बन्दैन नि। त्यसकारणले भागवतको महात्म्यलाई रुचिपूर्वक सुन्ने, सुनेपछि भागवत सुन्नमा हाम्रो रुचि बन्दछ। श्रीमद् भागवतजीको महिमा धेरै ग्रन्थहरूले गान गर्नुभएको छ। पद्मपुराणले गान गर्नुभएको छ, स्कन्द पुराणले गान गर्नुभएको छ, प्रसङ्गात गरुड पुराणमा पनि भागवतको महिमाको गान गरिएको छ। पुरुषोत्तम मास महात्म्यमा पनि भागवत श्रवण गर्नुपर्छ भनेर सङ्केत गरिएको छ, बताइएको छ। यी तमाम ग्रन्थहरूले भागवतजीको महिमा बताउनु भएको छ। स्कन्द पुराणद्वारा वर्णित महात्म्य पनि अत्यन्तै ज्ञानवर्धक, भक्तिवर्धक महात्म्य हो। परन्तु जहाँ कहीँ पनि सप्ताहको आयोजन हुन्छ त्यहाँ पद्मपुराणद्वारा वर्णित महात्म्यकै श्रवण र वाचन गर्ने चलन छ। पद्मपुराण उत्तरखण्डमा 6 अध्यायद्वारा श्रीमद् भागवतको महिमाको गान गरिएको छ। व्यावहारिक हिसाबले यो पनि ठिकै हुने रहेछ।
7 दिनको कथाको आयोजन, 6 साँझ एक एक अध्यायको प्रवचन गर्दै गर्दै जाँदाखेरि कथा सकिनुभन्दा अघिल्लो साँझ महात्म्य सम्पन्न हुन्छ। त्यसो हुनाले जहाँ कहीँ पनि महात्म्यको प्रवचन गर्दा पद्मपुराणद्वारा वर्णन गरिएको महात्म्य नै प्रवचन गरिन्छ। स्कन्द पुराणको महात्म्य सुन्ने हो भने पनि पुग्ने हो, विधि पुरा हुन्छ। तर यदि अभ्यास बनिसकेको छ श्रोताहरूलाई, भक्तहरूलाई, वक्ताहरूलाई पनि कि पद्मपुराणले बताएकै महात्म्य नसुनाइदिने हो भने महात्म्य सुने जस्तै लाग्दैन, भने जस्तै लाग्दैन। यहाँ पनि गुरुजीले पद्मपुराण उत्तरखण्डद्वारा वर्णित महात्म्यको अन्तिम अध्याय, छैटौं अध्याय अहिले वाचन गर्नुभयो, पारायण गर्नुभयो। किन अन्तिम अध्याय बताइयो भने अन्तिम अध्यायमा कर्ताहरूले, वक्ताहरूले, वर्णमा भएका गुरुजीहरूले पालन गर्नुपर्ने नियमहरूका विषयमा बताइएको छ। सप्ताह कसरी सम्पन्न गर्नुपर्छ, श्रवण कसरी गर्नुपर्छ, यो श्रवण विधिलाई यहाँ बताइएको हुनाले पहिल्यै दिन सुनाइदिने। यदि क्रमले सुनाउँदै जाने हो पहिलो अध्यायबाट भने यो कथा सकिने अघिल्ला दिनमा पालामा पर्दछ यो विधि अध्याय। भोलि सप्ताह सकिँदैछ, आज विधि सुनेर त लाभ छैन। गुरुजनहरूले यही विचार गरेर पहिल्यै दिन सुनाइदिनुहुन्छ अन्तिम दिनको कथा, अनि दोस्रो दिनबाट पहिलो दिनको कथाबाट, पहिलो अध्यायबाट अगाडि सुनाइन्छ महात्म्यको। यो पनि चलन हो। यसको कथानक पनि नैमिषारण्यमा सुत शौनकादि संवादबाटै प्रारम्भ हुन्छ। पहिले भक्ति, ज्ञान र वैराग्यको प्रसङ्ग सुनाएर भागवतका द्वारा ज्ञान र वैराग्य जो जीर्ण बनेका छन्, वृद्ध बनेका छन्, रोगाएका छन्, निदाएका छन्, अस्वस्थ छन्, त्यस्ता ज्ञान र वैराग्यलाई जगाउने, उनीहरूलाई सबल बनाउने श्रीमद् भागवतले गर्नुहुन्छ भन्ने एउटा रूपक आख्यानका माध्यमद्वारा बताइएको छ। त्यस पछाडि गोकर्णोपाख्यानद्वारा धुन्धुकारी जस्तो महान पापी जो प्रेत बनेको छ उसको उद्धार पनि भागवत भगवानले गर्नुभयो भन्ने प्रसङ्ग सुनाइएको छ। कुमारहरू वक्ता हुनुहुन्छ। हरिद्वार पावन गंगा तट नारदजी मुख्य यजमान हुनुहुन्छ। देवता, गन्धर्व, दानव, मनुष्य, तीर्थ, पवित्र क्षेत्रहरू, अरू नदीहरू, शास्त्रहरू, मन्त्र, तन्त्र सबै मूर्तिमान भएर कथा रसपान गर्नका निमित्त आउनुभएको छ हरिद्वारमा। सबै कथा सुनाउँदै सुनाउँदै व्यासपीठमा रहनुभएका कुमारहरूले नारदजीलाई सम्बोधन गर्दै भन्नुभयो, नारदजी, अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधि स्मृतः। अब तपाईलाई हामी सप्ताह श्रवणको विधान बताउँछौँ। सप्ताह सम्पन्न गर्नका लागि पहिले त सहयोगीहरूको आवश्यकता पर्दछ। कति सहयोगी चाहिन्छ विजय दाजुलाई सोद्धा हुन्छ। कति धेरै जनाको सहयोगले मात्र यो यज्ञ सम्पन्न हुन्छ। सहायता गर्ने व्यक्तिले मात्र पनि पुग्दैन, वसुभिः धनको पनि आवश्यकता पर्दछ। सहायक अनि धन यी दुवै भएपछि सप्ताह सम्पन्न हुन्छ। पहिले त गुरुजीका पासमा गएर उत्तम मुहूर्त कुन हो भनेर गुरुजीहरूलाई सोधेर मुहूर्तको निर्णय गर्नुपर्छ। अब अहिले ठिक्क उल्टो भएको छ। छोराको टिकट कहिले, छोरी कतिन्जेल बस्ने, कहिले फर्किनेछ अमेरिका जाने टिकट, यी यसरी यसरी अब मुहूर्त यजमानका आधारमा बन्दै गएका छन् अहिले। र गुरुजीहरूले हाँ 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 भन्दै भन्दै सुनाउँदै जानुपर्ने अवस्था आएको छ। त्यसो होइन। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ्य यत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। ज्योतिषी जो काल निर्णय गर्न जान्ने हुनुहुन्छ उहाँसँग सोध्नुपर्छ, गुरुदेव कहिले गरौँ, उहाँले बताए अनुसार गर्ने। श्रीमद्भागवत सप्ताह सम्पन्न गर्नका लागि कति खर्च गर्नुपर्छ त्यो पनि यहाँ लेखिदिएको छ। कति खर्च गरेर सप्ताह सम्पन्न गर्नुपर्छ।
विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। यस समयमा छोरीको विवाह गर्दा अथवा छोराको विवाह गर्दा कति खर्च गरिन्छ यस बेला, हो त्यति नै सप्ताहमा खर्च गर्नुपर्छ, यहीँ बताइएको छ। यसरी कथा सुनाउँदै गरेको झापामा एकजना नजिकै बस्नुभएको यजमान हुनुहुन्थ्यो, एउटा गाई बेच्दा पुगेको मेरो गुरु भन्नुभयो। उहाँले आफ्नै विवाहको हिसाब किताब लगाउनु भएछ। 52 वर्ष अगाडिको विवाहको हिसाब लगाएर हुन्न, अहिले यस समयमा यतिखेर विवाह सम्पन्न गर्न कति खर्च गरिन्छ त्यति नै गर्नुपर्छ सप्ताहका लागि। भगवानमा भक्ति बनोस्, आफ्नो स्वरूपको ज्ञान होस्, भगवानको सेवाका लागि भनेर आयोजन गरिएका यस्ता सप्ताहमा सधैँ नै मुहूर्त सधैँ नै गरे हुन्छ, जहिल्यै गरे हुन्छ, त्यसमा कोही हेर्नु लेख्नु कोर्नु केही पनि पर्दैन। परन्तु कुनै उद्देश्य विशेष, यो कामना सिद्धिका लागि मैले यो भागवत गर्दैछु भनिन्छ भने त्यसबेला मुहूर्त हेरेर नै गर्नुपर्दछ, उत्तम महिनामा गर्नुपर्छ। उत्तरायणका प्राय सबै महिनाहरूलाई सप्ताह श्रवणका लागि लिएको छ। चैत्रलाई निषेध छ भनेर बताइन्छ। चैत्रमा पनि जो नवरात्र आउँछ त्यसलाई सर्वोत्तम मुहूर्त मानिएको छ। दक्षिणायनमा श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर यी महिनाहरूलाई उत्तम मानिएको छ। अहिले हामी कार्तिक मासमा छौँ, दामोदर मास भनेर बताइन्छ। श्रीमद् भागवतका लागि सर्वोत्तम महिना हो यस्तो मुहूर्त। अनि सहायता गर्ने व्यक्तिहरू पनि भोजन गर्न जाँदा सघाउने, विश्राममा सघाउने, काम भने पटक्कै नसघाउनेलाई जोड्न हुँदैन। कस्ता हुनुपर्छ? कर्तव्याः सोद्यमाः, भित्रैबाट हो भगवानको सेवा गर्ने अवसर प्राप्त भयो मलाई, कसैले भागवत आयोजन गरिदिए पनि मैले भगवानको सेवा गर्न पाएँ भनेर भित्रैबाट उत्साहले कैङ्कर्य गर्ने, सेवा गर्ने त्यस्ता व्यक्तिहरूलाई नै सहायकका रूपले जोड्नु पर्दछ। अब आउने व्यक्तिहरू को को हुनुहुन्छ, सम्भावित व्यक्तिहरूलाई आकलन गर्ने। ओहो उहाँहरू त खबर पाए आउनुहुन्छ होला, उहाँहरू आउनुहुन्छ होला भन्ने जानेपछि उहाँहरूलाई पत्र पठाउनुपर्छ। पत्र उस बेला त पत्रै थियो, अब अहिले त फोन छ धेरै होइन, पत्र फोन जे जे गरेर भए पनि सर्वत्र निमन्त्रणा पठाउने। भगवानका कथा जीवनमा सहजै मिल्दैन। गर्छु गर्छु लगाउँछु गर्छु भन्दै भन्दै भएका कति वर्ष बिते होइन, त्यो उसैले जुराउनु पर्दछ। भगवानको कीर्तन गर्छु भन्दै गर्यो, जुटाउँछु जुटाउँछु भन्दै गर्यो, दिन बितेर बितेर जान्छन्, त्यो पनि हुँदैन। सामान्यभन्दा सामान्य व्यक्तिले पनि बुझ्न सक्ने गरी, त्यसमा रमाउन सक्ने गरीको आयोजन गर्नका लागि भगवानकै कृपा चाहिन्छ। आज यस्तो कृपा बनेको छ, हे सज्जन हजुरहरू पाल्नुहोस् भनेर एक प्रकारको पत्रमा लेखिने बेहोरा यहाँ बताइरहनु भएको छ। जो जो गाउँ गाउँमा ठाउँ ठाउँमा विरक्तहरू हुनुहुन्छ, भगवत कथा रसरसिक जनहरू हुनुहुन्छ, वैष्णव जनहरू हुनुहुन्छ, कीर्तन गर्नलाई उत्सुक जनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई बोलाउने। के भन्ने? सताम समाजो भविता सप्तरात्रं सुदुर्लभः अपूर्व रसरूपैव कथा चात्र भविष्यति। हे मान्यवर, अमुक दिनबाट अमुक दिनसम्म 7 रात हाम्रा यहाँ गुरुजनहरूको आगमन हुनेछ, उहाँहरूका श्रीमुखबाट कथाको वर्षा हुनेछ। कथा गङ्गामा स्नान गर्नका निमित्त हजुरहरू सबैजना आउनुहोस् भनेर बोलाउने। श्रीमद् भागवतमा बोलाउँदाखेरि नि जसरी विवाहको निमन्त्रणा कार्डमा काहीँ जन्ती जानेमा टिक लगाउने, काहीँ प्रीतिभोजमा टिक लगाउने हुन्छ, त्यस्तो गर्न पाइन्न। सुतजी सुनाइरहनु भएको छ कुमार र नारदजीको संवाद ल्याएर के लेख्न पर्छ पत्रमा भने, इष्टमित्रसहित सपरिवार पाल्नु हुन सादर अनुरोध गर्दछौँ भनेर लेख्नुपर्छ। आगन्तव्यम कुटुम्बिभिः। खास एक व्यक्तिलाई मात्रै सप्ताहमा बोलाइन्न, बोलाउँदा सपरिवार बोलाइन्छ, सपरिवार मात्र बोलाइन्न, त उहाँ कहाँ पाहुना पाछा कोही आउनुभएको छ, छरछिमेकमा कोही हुनुहुन्छ भने ल हजुर त्यहाँ पनि भनिदिबक्सेला। हजुर सबैजना पाल्नुपर्छ। अवश्य पनि हामीले दर्शन पाउनु पर्दछ। श्रीमद् भागवत रूपी अमृत पान गर्नका लागि जो रसलम्पट जनहरू हुनुहुन्छ, हजुरहरू सबैजना आउनुहोस्, चाँडै आउनुहोस्। भगवानका कथामा हजुरहरूको प्रेम छ। यदि अवकाश छ भने 7 दिनकै लागि हजुरहरू आइदिबक्स्योस्, छैन भने एक दिनका लागि भए पनि पालिबक्स्योस्, त्यो छैन भने एक क्षणका लागि भए पनि हामीलाई अवश्य दर्शन दिएर कृपा गरिबक्स्योस् भनेर सबैलाई बोलाउनु पर्छ। बोलाइसकेपछि बोलाउन त बोलाइयो, 3500लाई बोलाइयो, पुगेन फेरि 1000 बढाइयो, बोलाइयो। बस्ने गरी पनि त आउनुहुन्छ नि बोलाइएका मध्येका। बस्नेलाई कहाँ कहाँ कसलाई कहाँ अनुकूल हुन्छ, कहाँ राख्ने, ती सबै कुरा पनि हामीले विचार गर्नुपर्दछ। आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत्, यो नियमभित्रै पर्दछ। उहाँहरूलाई वासको व्यवस्थाहरू गरिदिने। श्रीमद् भागवत कहाँ गर्ने कहाँ नगर्ने सनकादिहरू भनिरहनु भएको छ। कसैले भन्नुहुन्छ भागवत तीर्थमा गर्ने, कसैले भन्नुहुन्छ वनमा गर्ने, कसैले भन्नुहुन्छ घरमा गर्ने। तिनटै विधान छन्। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम विशाला वसुधा यत्र कर्तव्यं तत्कथास्थलम। जहाँ अलि विशाल होस्, कथा भन्न सुन्नका लागि स्थान मिलोस्, काहीँ पनि गर्ने। तर भागवत जहाँ गरिन्छ नि त्यो स्थान तीर्थ नै हुन्छ। यहाँ पनि तीर्थमा भइरहेको छ, पौडेलका घरमा कथा भइरहेको छैन। महात्म्यमा अगाडि सुन्नुहुन्छ हजुरहरूले, जहाँ श्रीमद् भागवतजी विराजित हुनुहुन्छ, जहाँ भागवतको पूजन हुन्छ, पाठ हुन्छ, त्यो घर तीर्थ हो। तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम। यहाँ भागवतजी विराजित हुनुहुन्छ, भागवतको पारायण भइरहेको छ। यसकारणले अहिले यो घर होइन, यो तीर्थ हो। यो प्रथम विकल्पमै पर्दछ, तीर्थमै अनुष्ठान भइरहेको छ। जहाँ कथा श्रवण गर्ने स्थल हो, मण्डप बनाउने स्थान हो, त्यसलाई पहिले झाड बढार गर्ने, सफाई गर्ने, सुन्दर मण्डप तयार गर्ने, कदली स्तम्भहरू लगाउने, ध्वजाहरूद्वारा सजाउने, चन्दुवा टाङ्ने, सर्वत्र जहाँ जहाँसम्म भक्तहरू रहनुहुन्छ, जहाँ जहाँसम्म यज्ञका प्रक्रियाहरू हुन्छन्, ती स्थललाई सर्वत्र शोधन गरेर सुन्दर रङ्गवल्ली गरेर सजाउनु पर्दछ। श्रीमद् भागवतको जो मण्डप हुन्छ नि, यो मण्डपमा माथि 7 लोकको परिकल्पना गरिएको हुन्छ। ऊर्ध्वं सप्तैव लोकाश्च कल्पनीया सविस्तरम। बिहान गुरुजीले माथि पूजा गर्नुहोस्, तल गर्नुहोस्, यता गर्नुहोस्, उता गर्नुहोस् भन्नुभयो नि, कहाँ के के गराएको होला यो भने जस्तो लाग्दछ होइन। फन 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 घुमाएको घुमाए घुमाएको घुमाए गर्नुहुन्छ। यो गरिएको के हो? माथि माथि भूलोकबाट भू भुव स्वः मह जन तपः सत्यम, यी 7 लोकको यहाँ परिकल्पना गरिएको हुन्छ। तत्तत लोकमा बस्ने देवताहरू, ऋषिहरू सबैलाई यहाँ आह्वान गरिएको हुन्छ। तत्तत नामद्वारा उहाँहरूको सेवा गरिएको हुन्छ। यसरी 7 लोकको परिकल्पना यो मण्डपमा गरिन्छ। अब व्यासपीठमा वक्ताहरूका लागि सजिलो आसनको व्यवस्था गर्ने। वक्ता यदि उत्तर फर्किएर प्रवचन गर्दै हुनुहुन्छ, मुख्य यजमानले पूर्व फर्किएर सुन्नुपर्छ। यदि वक्ता पूर्व फर्किएर भन्दै हुनुहुन्छ, मुख्य यजमानले उत्तर फर्केर सुन्नुपर्छ, जसरी अहिले हामी सुन्दैछौँ। अनि पूर्वै फर्कनु पर्ने रहेछ भनेर भगवानलाई पीठ पारेर अनि आफू पूर्व फर्किनु चाहिँ हुँदैन। भगवान दक्षिणतर्फ हुनुहुन्छ भने उत्तरबाट दक्षिण फर्के पनि त्यो पूर्व हुन्छ। तर भगवान दक्षिण हुनुहुन्छ, आफू म उत्तर फर्किन्छु भनेर भगवानलाई पीठ देखाइयो भने के हुन्छ? त्यो गलत हुन्छ। भगवान जहाँ रहनुहुन्छ त्यो नि के हो? पूर्व हो, त्यो नि सम्मुख हो, त्यो कुरा जान्नुपर्दछ। उदङ्मुखो भवेद् वक्ता श्रोता वै प्राङ्मुखस्तदा, प्राङ्मुखश्चेद भवेद् वक्ता श्रोता चोदङ्मुखस्तदा। श्रीमद् भागवतको वक्ता कस्तो हुनुपर्ने, वक्ताको लक्षण पनि यहाँ बताइएको छ।
श्रीमद् भागवतको वक्ता विरक्त प्रकृतिको हुनुपर्छ, वैष्णव हुनुपर्छ, ब्राह्मण हुनुपर्छ, वेदादि शास्त्रलाई राम्रोसँग जान्ने हुनुपर्दछ, आफूले बताउन खोजेको विषयलाई दृष्टान्तद्वारा सम्झाउन सक्ने त्यस्ता धीर निर्लोभी त्यस्ता वक्तालाई नै वक्ता बनाउनु पर्दछ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निस्पृहः। शास्त्र खुब जानेका छन्, शब्दको अर्थ लाग्दछ, परन्तु म कुन परम्पराको हुँ, कुन सनातन परम्पराभित्र दीक्षित भएको छु भन्ने ठेगानै छैन। कहिले लामो माथि फर्केको, कहिले तेर्सो, कहिले गोलो, कहिले भरिको, कहिले छैन। गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास। जतिसुकै विद्वान हुन् यिनलाई श्रीमद् भागवतको वक्ता बनाएर निमन्त्रणा गर्न हुँदैन, जति नै विद्वान हुन्। अनेक धर्म विभ्रान्ताः, स्त्रीमा आसक्त छन् त्यस्ता स्त्रैण व्यक्तिलाई पनि श्रीमद् भागवतको वक्ता बनाउनु हुँदैन। व्यासपीठमा बस्छन् परन्तु वेद विरुद्ध बोल्छन्, त्यस्ता पाखण्डवादीलाई पनि श्रीमद् भागवतको वक्ता बनाउनु हुँदैन, जति नै विद्वान भए पनि। वक्ताका नजिकै सहायक गुरुजीको पनि वर्ण गर्नुपर्दछ। चलनमा वाचक र उपवाचक भन्ने चलन छ, तर यो ठिक्कै उल्टो छ। अहिले भन्दा मलाई वाचक भन्ने अनि हाम्रो नारद गुरुजीलाई उपवाचक भन्ने नै प्राय सबै तपाईँहरूले पनि बुझ्नुभएको छ, तर यो शास्त्रका भाषामा ठिक्कै उल्टो हो। यो अनुष्ठानमा वाचक भनेको नारद गुरुजी हुनुहुन्छ, उपवाचक भनेको म हुँ। किनभने मूल पाठको अक्षरशः जो वाचन गर्ने हुनुहुन्छ, पारायण गर्ने हुनुहुन्छ, उहाँलाई नै वाचक भन्नुपर्छ। वक्ता भनियो अथवा कथावाचक भनियो, प्रवक्ता भनियो, अलि कुरा बेग्लै हो त्यो। तर वाचक उपवाचकका क्रमले हेर्ने हो भने वाचक उहाँ, उपवाचक म। यो त नजिक रहने गुरुजी पनि विद्वान हुनुपर्छ, पण्डित हुनुपर्छ, सोधेका कुरा सम्झाउन सक्ने, केही सन्देह भयो गुरुजी के हो भनिसक्दाखेरि यसो हो भनिदिन सक्ने हुनुपर्दछ। श्रीमद् भागवतका वक्ताले न केवल वक्ता अपितु यज्ञमा बसेका सम्पूर्ण अङ्गका गुरुजीहरू सबैले अनिवार्य क्षौर गर्नुपर्छ। वक्त्रा क्षौरं प्रकर्तव्यं दिनात् अर्वाग्व्रताप्तये अरुणोदये सौ निर्वर्त्य शौचं स्नानं समाचरेत। अहिले यो पनि कथा जत्तिकै भइसक्यो हेर्नु। वक्ताले क्षौर गरेर बस्नुपर्छ भन्ने नसुन्न पाइन्छ, नसुनाउनुहुन्छ होइन। अनिवार्य हो, सप्ताहका अनुष्ठानमा बसेका वक्ताले कपाल खौरिनुपर्छ, पुरै कपालदारी पुरै खौरिने, शिखा राख्ने, यसरी नै गर्नुपर्छ। नियम नै यही हो। कपाल यहाँसम्म पालेर श्रीमद् भागवत भन्ने अधिकार व्यासपीठमा बसेर यस्ता अनुष्ठानमा गुरुहरूलाई छैन। यसले कसलाई के असर पर्छ मलाई थाहा छैन। आज विश्वले सुनिरहनु भएको छ, त शास्त्रको नियम जे हो त्यो कुरा सुन्नुपर्छ। केवल वक्ता उपवक्ता मात्र होइन, अनुष्ठानमा वर्ण भएका गुरुजीहरू सबैले क्षौर गर्नुपर्छ। अब गुरुजीहरू सबैले गर्नुपर्छ भने कर्ताहरूले गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न हुँदैन। कर्ताहरूले क्षौर गर्नुपर्छ जसरी गर्नुभएको छ हजुरहरूले। अब यो क्षौरका बिचमा बिचबिचमा गएर फेरि दारी बनाउँदै गर्न चाहिँ पाइँदैन। अब तपाईँहरू हामीहरू जस्तै महात्मा बन्नुभयो 7 दिनका लागि। तपाईँहरू हामीसँगै उठ्ने, हामीसँगै गएर भोजन गर्ने, हामीसँगै विश्राम गर्ने, फेरि हामीसँगै मण्डपमा आउने, पूजन गर्ने। 7 दिन यज्ञ पूर्णाहुति भइसकेपछि फेरि आफ्ना आफ्ना क्रमका कुराहरू गर्नुपर्दछ। क्षौर अनिवार्य गर्ने। प्रातःकाल अरुणोदयमै आफ्ना स्नान शौचादि कर्महरू सम्पन्न गर्ने। सन्ध्यावन्दनलाई संक्षेपमा सम्पन्न गर्नुपर्छ सप्ताह अनुष्ठानमा बसेकाले। यति जप्थेँ, उति जप्थेँ, यसो गर्थेँ, उसो गर्थेँ भनेर धेरै बेर समय आफ्नो नित्य कर्ममा लगाएर भगवानको यो मुख्य सेवालाई असर गर्ने गरी गर्नु हुँदैन। यहीँ बताइएको छ, नित्यं संक्षेपतः कृत्वा सन्ध्याद्यं स्वं प्रयत्नतः। संक्षेप गर्ने अनि आउने समयमा आएर भगवानको सेवा गर्ने। कथामा विघ्न नहोस् भन्नका लागि गणपतिको आराधना गर्ने, श्री विश्वक्सेन भगवानको आराधना गर्ने।
कथामा विघ्न नहोस् भन्नका लागि आविदैक श्राद्ध इत्यादिद्वारा पितृहरूको तर्पण गर्ने, चक्राब्ज मण्डल, सर्वतोभद्र मण्डल आदि गरेका मण्डलहरू तयार गर्ने, त्यहाँ भगवानको घडा विराजमान गराएर त्यसमाथि भगवान सर्वेश्वरलाई विराजमान गराउनुपर्छ। भगवानको षोडशोपचारद्वारा सेवा गर्नुपर्छ। भगवानलाई आफ्ना शक्ति अनुसार सेवा सम्पन्न गर्ने, भगवानका पार्षदहरूको पनि सेवा सम्पन्न गर्ने, भगवानसँग प्रार्थना गर्ने, प्रभो संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोह गृहीताङ्गं मामुद्धर भवार्णवात्। संसार सागरमा डुबेको छु, अत्यन्तै दीन बनेको छु, हजुर करुणा सागर हुनुहुन्छ। कर्ममा भएको मोह यो नै ग्राह बनेर म संसार सागरमा यसरी डुबेँ, प्रभु अब यहाँबाट मलाई उद्धार गरिबक्स्योस्। भगवानसँग यही निवेदन गर्ने। त्यस पछाडि श्रीमद् भागवत भगवानको आराधना गर्नुपर्छ। विशेष ध्यान दिनुपर्ने कुरा के हो भने भगवान श्री लक्ष्मी नारायणलाई जे जे अर्पण गरिन्छ तिनै पदार्थहरूद्वारा, तिनै उपचारहरूद्वारा भागवत भगवानको सेवा गर्नुपर्छ। लक्ष्मीनारायण भगवानलाई जे अर्पण गरिन्न त्यो चिज भागवत भगवानमा चढाउन हुँदैन। जस्तो विष्णुलाई अक्षताले सेवा गरिँदैन, त्यसकारणले पुस्तकमा पनि अक्षता प्रयोग गरिन्न, अक्षताले पूजा गर्न हुँदैन। भगवानकै वाङ्मय प्रतिमा हो श्रीमद् भागवत भनेको। शास्त्रले के भन्नुहुन्छ भने नाक्षतैः अर्चयेद विष्णुं न तुलस्या गणेश्वरं दुर्वाभिर्नार्चयेद दुर्गां केतकैर्न महेश्वरम। अक्षता अपवित्र भएर यहाँ नचढाइएको होइन, पवित्र चिज हो। तर शास्त्रले के गर्नुभएको छ, कुनै देवतालाई केही चिज अर्पण गर्ने केही नगर्ने, कुनै देवतालाई केही अर्पण गर्ने केही नगर्ने। अक्षताद्वारा भगवान विष्णुको आराधना गरिन्न, विष्णुलाई अक्षता चढाइन्न, गणेशजीलाई तुलसी अर्पण गरिन्न, त्यसै गरी भगवतीलाई दुबो चढाइन्न, भगवान शङ्करलाई केतकी पुष्प अर्पण गरिन्न। शास्त्रमा यसरी निषेध गरिएको छ। यी सबै पवित्र वस्तुहरू हुन्, तर पनि कुनै देवतालाई केही अर्पण गर्न हुन्न भनेर शास्त्रले बताएको हुनाले भगवानलाई अर्पण अक्षता गरिन्न, त्यसकारणले भागवतजीमा पनि नगर्ने। भागवतजीमा मात्र होइन, वक्तालाई पनि अक्षताले पूजा नगर्नु, अक्षता नलगाइदिनु। एक त स्वयं विष्णुका रूपले आराधना गरिएको हुन्छ उहाँको, व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। यस कारणले पनि अक्षताले उहाँलाई अक्षता लगाइदिने काम व्यासपीठमा नगर्नु, गुरुजीहरूलाई व्यासपीठमा। दोस्रो व्यावहारिक कुरा पनि के हो भने अक्षता लगाइसकेपछि पाठ गर्दा बिस्तारै सुक्दै गएपछि त्यो अक्षताहरू झर्दै जान्छ। शुद्ध अक्षता पनि पुस्तकमा अर्पण गर्न नहुने, लगाएको उच्छिष्ट अक्षता यहाँ पर्ने हुन्छ, त्यो अपराध बन्दछ। त्यसकारणले पनि अक्षता गुरुजीहरूलाई लगाइदिन हुन्न व्यासपीठमा, र व्यासपीठमा बसेका गुरुजीबाट अक्षता लगाई माग्न पनि हुन्न, यो व्यावहारिक हिसाबले पनि ठिक छैन। अक्षता पवित्र चिज हो। बाहिर बस्ने गुरुजीले जब यता पूजन गरिसकेर जानुहुन्छ भक्तहरू, जाने समयमा अक्षता लगाइदिनु पवित्र चिज हो, तर व्यासपीठबाट अक्षता व्यवहार नगर्नु। अरू देवताहरूलाई अक्षता चढ्छन् नि भन्दा अब अक्षताको थाली त्यहीँ बोकेको हुन्छ। भगवानलाई पूजन गर्दै जाँदा पनि अक्षता लटपट हुन सक्छ, पुस्तकमा हुन सक्छ। अनि गुरुलाई पूजा गरेको पूजाको सामग्री बाँकी सामग्रीले फेरि गएर बाँकी देवताहरूको पूजा गर्न थालिन्छ, त्यसबाट पनि अपराध बन्दछ। त्यसो हुनाले भगवानलाई अर्पण गरिएको श्रीखण्ड चन्दन, अष्टगन्ध चन्दन, श्रीचूर्ण आदि गरेका पवित्र चन्दनहरू अलिकति निकालेर त्यसैद्वारा वक्ताको व्यासपीठमा पूजन गर्नुपर्दछ। यो शास्त्रको नियम हो। यसबाट अपराध कम बन्दछ। श्रीमद्भागवत भगवानको पूजन गर्ने तुलसीद्वारा, पुष्पद्वारा, मालाद्वारा, फलद्वारा पूजन गरिसकेपछि हातमा श्रीफल लिएर भागवत भगवानको प्रार्थना गर्नुपर्छ। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे।
मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया, निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। यी दुई श्लोक पाठ गर्न पर्दछ। भनिएको के हो भने श्रीमद् भागवतका रूपले साक्षात् भगवान श्रीकृष्ण नै विराजित हुनुहुन्छ। प्रत्यक्ष कृष्ण एव हि। हे प्रभु, हजुरको मैले अवलम्बन गरेको छु हजुरलाई, किन भन्दा मुक्त्यर्थम भवसागरे, यो संसार सागरबाट मुक्त हौँ, यसबाट पार जाउँ भन्नका लागि हजुरलाई स्वीकार गरेको छु। प्रभु, जो यो मेरो मनोरथ छ हजुरले सफल गरिदिबक्सियोस्, कुनै प्रकारको विघ्न नआओस् यो अनुष्ठानमा, म हजुरको दास हुँ हे केशव भनेर श्रीमद् भागवतमा श्रीफल अर्पण गर्ने। त्यस पछाडि वक्ताको पूजन गर्ने। वक्ताको पूजनको क्रम अघि बताइयो। पूजन गरिसकेर हात जोडेर उहाँसँग भन्ने, गुरुदेव हजुर साक्षात् सुखदेव स्वरूप हुनुहुन्छ, सम्पूर्ण शास्त्रलाई जान्नुभएको छ, ज्ञानी हुनुहुन्छ। श्रीमद् भागवती कथाको प्रकाश गरेर मेरा हृदयमा भएको अज्ञान अन्धकारलाई हटाइदिबक्स्योस् भनेर गुरुदेवको पनि स्तुति गर्ने। त्यस पछाडि अनुष्ठानमा कुनै प्रकारको विघ्न नहोस् भन्नका लागि अरू 5 ब्राह्मणहरूको पनि वरण गर्नुपर्दछ। यो क्रम यहाँ पुरा भएको छ यसपालि अनुष्ठानमा। शरीर हो, स्वास्थ्य गडबड हुन सक्छ, अनुष्ठान रोकिनु हुँदैन, त्यसकारणले कथा भङ्ग नहोस् भन्नका लागि अरू 5 ब्राह्मणहरूको पनि पूजन गर्ने, कसैले वेद पाठ गर्ने, कसैले भगवान मन्त्रको जाप गर्ने, अरू कीर्तन गर्ने, उहाँहरूलाई पनि पूजन गर्नुपर्दछ। ब्राह्मणान वैष्णवान चान्यान तथा कीर्तनकारिणः, ब्राह्मणलाई, वैष्णवलाई, कीर्तन गर्नेहरूलाई सबैलाई यथोचित पूजन गरिसकेपछि उहाँहरूको आज्ञा लिएर कर्ताहरूले आफ्नो आसनमा आएर बस्ने। अब यहाँ आएर बसेपछि के के गर्न हुँदैन त्यो चाहिँ जान्नु पर्यो। गर्न हुने त भगवानमा मन लगाउने, कथामा मन लगाउने, यति नै हो गर्न हुने। गर्न नहुने जानेपछि पुगिहाल्छ होइन। के के नहुने, कति चाहिँ पालन गर्न सकिन्छ त्यो चाहिँ बुझ्नुपर्छ। लोकवित्त धनागार पुत्र चिन्तां विदस्य च कथा चित्त शुद्धमतिः सलभेत फलमुत्तमम्। संसारमा कहाँ कहाँ के के घटना भयो यो 7 दिनका बीचमा हजुरहरूले सबै बिर्सिनुपर्छ, केही खबर लिन हुँदैन। भनेको फेसबुक चलाउन हुँदैन भने अहिले सबैभन्दा पहिलो कुरा छिट्टो त्यही हो नि त, मोबाइल थन्क्याइदिने पहिलो कुरा यो हो। देशमा प्रधानमन्त्री बदलिए अरे भन्ने पनि थाहा नपाइयोस् यो 7 दिनका बिचमा। अनि कहाँ कहाँ के के भयो, व्यापार बिजनेस उताउति, आज कति आम्दानी कति घाटा, यो कुरा पनि यो बिचमा बिर्सिदिनु पर्दछ। सम्पत्तिको चिन्ता पनि गर्न हुन्न, सम्पत्ति बिना सप्ताह हुँदैन भनेको छ, चिन्ता गर्न हुँदैन। कसरी सम्भव हुन्छ भन्दा यो अनुष्ठानलाई पुग्ने गरी व्यवस्था गर्ने अनि कसलाई कसमाथि विश्वास छ उनलाई पोको जिम्मा दिने। चाबी यहाँ सिउरेर कथा सुन्न बस्नु हुँदैन। सानो केही चिज चाहियो अनि दौडेर आउने, यो दिनु त्यो दिनु ऊ दिनु, पैसा दिनु चाबी दिनु अनि खोलिदिन जान पर्यो। यसो गर्न हुँदैन, हजुरहरूले गर्नुभएको छैन। कसमा कुन क्षमता छ, भण्डार कसलाई दिने, अलि भित्री भण्डार कसलाई दिने, अलिअलि अझै भित्रको भण्डार कसलाई जिम्मा दिने, यी सबै कुरा, बजार कसलाई जिम्मा दिने, त्यो यथोचित कार्य विभाजन पहिल्यै गरेको हुनुपर्छ। यो बिचमा चिन्ता गर्न हुँदैन। अनि छोराले खायो कि खाएन, छोरी कहाँ गइन्, नाति कता कुद्यो भनेर यो पनि चिन्ता यहाँभित्र बसेकाले गर्न पाइन्न। यो चिन्ता गर्ने पनि अरूलाई नै खटाइदिनुपर्छ, उनीहरूले नै ध्यान दिनुपर्छ त्यो। अब अर्को कुरा, को आउनुभयो को जानुभयो भन्ने कुरा पनि कथाका अवधिभित्र चाहिँ धेरै चिन्ता गर्नु हुँदैन। यो चाहिँ अलिअलि गडबड भइराखेको छ, तैपनि अब मानौ यतिसम्म मुख्य यजमान भनेर एक ठाउँ राख्नु भएको छ, त्यसो हुनाले त्यति बिग्रिएन होला। भरसक सकेसम्म यो अनुष्ठान अवधिभरि सकेसम्म चाहिँ कथामै मन लगाएर बस्नुपर्छ।
सम्धि आउनुभयो, सम्धिनी आउनुभयो, ज्वाइँ आउनुभयो, भान्जा आउनुभयो, भान्जे ज्वाइँ आउनुभयो, उहाँहरूको स्वागत कसले गर्ला, यो गर्ला भनेर यहाँभित्र बसेकाले चिन्ता गर्न नपरोस्। त्यो स्वागत सम्मानका लागि अरू नै हुनुहोस्। एउटा विशेष कुरा हजुरहरूलाई बताउँ, श्रीमद् भागवत सप्ताहको अनुष्ठान जहाँ हुन्छ नि त्यहाँ कोही सम्धि आउँदैनन्, सम्धिनी आउँदैनन्, फुपू आउँदैनन्, भान्जा आउँदैनन्, मामा आउँदैनन्, ज्वाइँ आउँदैनन्, भान्जे ज्वाइँ आउँदैनन्, नन्दे भाइ आउँदैनन्, कोही पनि आउँदैन। केवल यो द्वारबाट भित्र प्रवेश गर्दा भक्त मात्रै आउँछन्। यहाँ ज्वाइँ त ससुराली पो जान्छन् त भागवतमा आउँछन् र मामा भान्जाका घर पो जान्छन् त भागवतमा आउँछन् र फुपू भदैनी कहाँ जान्छन् त भागवतमा आउँदैनन् नि। त्यसकारणले कोही आउँदैनन् भागवतमा। भागवतमा जो कोही आउँछन् केवल भक्त मात्रै आउँछन्। यो गेटबाट भित्र जो बस्छन् उनी को मात्रै हुन्छन्? भक्त मात्रै। श्री भागवत भगवानको
जय हो,
बुझ्नुभयो कि चित्त दुखाउनु भयो? बुझ्नुभयो कि चित्त दुखाउनु भयो भन्नु त? बुझियो होइन? म फलानो हुँ, म ज्वाइँ हुँ, मलाई राडी कम्मल कहाँ सफा यो भन्ने भावले यहाँभित्र छिर्नै पाइन्न। यहाँ त जहाँ जे व्यवस्था छ, जहाँ सबैको व्यवस्था छ, त्यही व्यवस्थामै रहनु पर्दछ। अनि मात्रै यो भागवत सार्थक हुन्छ, भागवतमा आएको सार्थक हुन्छ। त्यस कारणले सबैले हामी भागवतमा यो महायज्ञमा सहभागी बनेका छौँ, यो सौभाग्य मिलेको छ भन्ने भावद्वारा नै जोडिनुपर्छ यो यज्ञमा, तबै यज्ञ सफल हुन्छ। यसै गरी यहाँ बताइएको छ, कथामा चित्त लगाउनु अनि मात्रै उत्तम फल प्राप्त हुन्छ। हामीले हाम्रा सारा पितृहरूको भगवत सायुज्य प्राप्ति होस् भनेर चाहेका छौँ नि, त उहाँहरूलाई त्यो पाइनका लागि हामीले गर्नुपर्ने यी कुराहरू, यस्ता नियम छन्। आउँ एउटा भक्ति सङ्गीत सुनौँ, त्यस पछाडि फेरि अगाडि क्रमशः सुन्दै जाउँ। भक्तवत्सल भगवानको।
जय हो। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। राम्रो चोला मानव जुनी दान पुण्य गर। ओ राम्रो चोला मानव जुनी दान पुण्य गर। कुकर्मको बाटो हिँडी नर्कमा नपर। कुकर्मको बाटो हिँडी नर्कमा नपर। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। मेरो मेरो भन्दा भन्दै बिति जान्छ दिन। हो मेरो मेरो भन्दा भन्दै बिति जान्छ दिन। काम काम भन्दा भन्दै आउँछ काल लिन। काम काम भन्दा भन्दै आउँछ काल लिन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। सेवा गरौँ बामाको खुसी हुन्छन् रामा। हो सेवा गरौँ बामाको खुसी हुन्छन् रामा। भगवान खुसी भए अमर हुन्छ नाम। भगवान खुसी भए अमर हुन्छ नाम। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। अर्को जुनी पाइन्छ कि पाइँदैन। हो अर्को जुनी पाइन्छ कि पाइँदैन।
भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को, श्रीमद्भागवत भगवान को।
जय हो, जय हो, जय हो।
कथामा चित्त लगाउनु पर्यो। चित्त लाग्नका लागि धेरै जिम्मेवारीहरू अरूलाई दिनुपर्दछ, तब मात्रै हामीले चाहेको फल प्राप्त हुन्छ। श्रीमद् भागवतको पाठ प्रारम्भ गर्ने सूर्योदयबाट मध्याह्नभन्दा अगाडिसम्म पाठ, मूल पाठ सम्पन्न गर्ने। मध्याह्नमा 2 घडी विश्राम गर्न पर्दछ। 2 घडी भनेको अहिलेका मानले, हाम्रा मानले 48 मिनट त्यति विश्राम गर्नुपर्छ। त्यो विश्राम गर्नका लागि समयमै थाल्न पनि पर्छ है। मध्याह्ने घटिकाद्वयं कथा विरामः कर्तव्यः। मध्याह्न विश्रामका समयमा जो जो कीर्तन गर्न जान्ने हुनुहुन्छ उहाँहरूबाट कीर्तन गराउने, त्यो आनन्द लिने। कथाका बीचमा हामीलाई मल मूत्रले दुःख नदेऊन् भन्नका निमित्त परिमित आहार गर्नुपर्छ, हविष्यान्न ग्रहण गरेर बस्नुपर्छ, भगवानलाई भोग लगाएको पवित्र पदार्थ ग्रहण गरेर बस्ने। सकिन्छ भने 7 दिन 7 रातसम्म उपवास गर्ने, जल पनि नपिउने, अन्न ग्रहण नगर्ने, फल पनि नखाने। यो सम्भव छैन भने घिउ मात्रै पिएर बस्ने, बरु भोकै सम्भव होला। घिउ मात्रै पिएर बस्ने कुरा त परै जाउँ, हुँदैन। घिउ पिएर भएन भने दुध पिएर बस्ने। पयः शब्दको अर्थ दुध पनि हुन्छ, जल पनि हुन्छ। पयः कीलालम अमृतम जीवनम भुवनम वनम। दुध पिउने अनि विश्रामका समयमा अलिअलि आवश्यकता अनुसार जल पनि पिउने, अरू केही नखाने। त्यो पनि सकिन्न भने फलाहारेण वा भाव्यम एकभुक्तेन वा पुनः। फलाहार गरेर बस्ने। फलाहार भनेको के हो? जो यसरी फल्दछ नि त्यसलाई फल भनिन्छ, त्यसको आहार गर्नु फलाहार हो। अहिले हाम्रो जो अशक्तिका कारण, कलियुगी मनुष्यको जो अशक्तिका कारण शास्त्रका वचनहरू पनि यो नभए यो, त्यो नभए त्यो, त्यो नभए त्यो, विकल्प विकल्पमा जाँदा जाँदै मकै पनि कहाँ पुग्यो? फलाहारमा पुग्यो। अहिले पुग्दा पुग्दै गहुँका रोटी पुरी सबै कहाँ पुगिसके? फलाहार फलाहार भनेर। फापर त अस्तिदेखि नै फलाहार भने होइन। फल सुन्तला, केला, अङ्गुर, स्याउ, यस्ता फल यहाँ भनेको फलाहार भनेको यो अहिले।
भगवानलाई निवेदन गर्ने, यस्तो फल लिएर मात्र बस्ने। नसक्दै नसक्दै गइसकेपछि विकल्प विकल्पमा जाँदा जाँदा हामीले ती सबैलाई फलाहार भनेर अहिले हामी सङ्ग्रह गरेका मात्रै हौँ। फल भनेको यही हो, फलाहार। फलाहार मात्रै गरेर पनि सकिएन। एकभुक्तेन, दिनमा एकपटक भोजन गर्ने। खै गुरु त्यो पनि के हो के हो, चना पनि खान हुँदैन भनेको छ होइन, गडबडै छ नि। बताउँदै जानुभयो कुमारहरूले, नारदजी एकपटक मात्रै भोजन गरेर भएन भने जति पटक भोजन गर्दा तृप्ति हुन्छ। यहाँ भोकै बस्छु भन्ने अनि रसोईबाट आएको हो त्यो वासना, त्यो वासनाले मन चाहिँ उतै दौडियो भने गडबड छ नि। उताबाट जति नै सुगन्ध आए पनि मन चाहिँ यहीँ मात्रै लागिरहोस् हो, त्यति भोजन गर्ने, पर्याप्त भोजन गर्ने, ढुक्कसँग सुन्ने। भोजनम तुबरम मन्ये कथा श्रवणकारकम नोपवासो वरः प्रोक्तः कथा विघ्नकरो यदि। सनकादिहरूले भन्नुभयो, नारदजी म भोकै बस्छु, म उपवास गर्छु भनेर कथामा विघ्न हुन्छ भने त्यस्तो उपवास नगर्नु। यहाँ त त्यस्तो सुनिएको छैन, किनभने सबै ज्ञानी हुनुहुन्छ, सत्सङ्गी हुनुहुन्छ, पिताजी माताजी त्यस्ता हुनुहुन्थ्यो, त्यस कारणले थाहा छ हजुरहरूलाई। तर धेरै ठाउँ जान्छौँ हामी, प्राय प्राय आमाहरू यो 17 पुराण 18 पुराण भागवत सहित 18 पुराण, 18 पुराणदेखि माथिको एउटा पुराण छ, नाम भनिदिउँ है हजुरहरूलाई, बुढी पुराण। बुढी पुराण भन्ने एउटा पुराण रहेछ, मैले थाहै पाएको थिएन। यति जब्बर पुराण हो यो, गुरुले भने पनि हुँदैन, केही गरे पनि हुँदैन। आमाहरूको पुराण छ एउटा बुढी पुराण। हजुरहरू जस्तै नै ज्ञानी सबै कहाँ हुन्छन् र, त्यस्तालाई भनेको। विधि के हो, हामी कस्ता अनुष्ठानमा छौँ, गर्नुपर्ने के हो भन्ने कुरा गुरुजनहरूसँग सल्लाह छैन, केही छैन, केही छैन, आफै आफै एउटा शास्त्र खडा गरिदिने। अनि म 7 दिनसम्म नुन नखाइकन बस्छु भागवत सुन्नलाई। नुन छोड्नु भन्ने विधान चाहिँ सप्ताह श्रवण विधिमा पर्दै पर्दैन, एकै शब्द पनि भन्नुभएको छैन। शास्त्रले आज्ञा नगरेको कुरा गरेर धर्म हुन्छ र नुन छोड्ने अवस्था कुन अवस्था हो, कति बेला छोड्नुपर्छ नुन, यो के हो? यति पनि विवेक नगरेर, यो हठ गरेर प्रायः तेस्रो दिन हामीले थाहा पाउँछौँ, म कहाँ तेस्रो दिन आइपुग्छ, किनभने प्रायः आमाहरूको प्रेसर लो हुने, अनि नुन नखाने, आज ठिकठाक भोलि अलिअलि, पर्सि पर्सि कहाँ भन्दा पर्सि आमा हस्पिटलमा कर्ता। यो बुढी पुराणका कारण भएको है। हेर्नु, 18 पुराणमा यो कुरा छैन। भागवत सुन्नका लागि अघि भनेका क्रमले सक्नुहुन्छ पानी पनि नपिकन, फल पनि नखाइकन, अन्न नखाइकन पुरा पुरा उपवास 7 दिन गर्नु, यो विधान हो। नुन छोड्नु विधान होइन। घिउ मात्रै पिउनु, अरू नखानु, यो पनि विधान हो। दुध मात्र पिउनु, अरू नखानु, यो पनि विधान हो। फलाहार मात्र गर्नु, यो पनि विधान हो। एक पटक भोजन गर्नु, यो पनि विधान हो। नसके 2 पटक 3 पटक भोजन गर्नु, तर मन कथामा लगाउनु, यो विधान हो। तर नुन छोड्नु विधान होइन। श्री भागवत भगवानको
जय।
सप्ताह श्रवण गर्ने यजमानहरूले विष्णु दीक्षा ग्रहण गरेको हुनुपर्छ। अब विष्णु दीक्षा पनि स्थायी र अस्थायी भयो है यहाँ पनि। सप्ताह व्रतिनां पुंसां नियमान शृणु नारद, विष्णु दीक्षा विहीनानां नाधिकारः कथाश्रवे। शास्त्रको त ठाडो आज्ञा छ हजुर, भएको आज्ञा त भन्दिन पर्यो, कति फलो गर्ने त्यो त आफू आफूमा छ। विष्णु दीक्षा, वैष्णवी दीक्षा बिना भागवत सुन्ने अधिकार छैन, यो शास्त्रले बताएको। त्यसकारणले के गरियो, तीर्थ स्नान गरेर एउटा दीक्षा विधान गरेर हजुरहरूलाई यहाँ राखिएको छ। अस्थायी भए पनि दीक्षा त हुनै पर्यो नि त, पऱ्यो कि परेन? पर्यो, पर्यो दाजु, पर्यो। चाइनिज वैष्णव भए पनि बन्नुपर्छ। चाइनिज चलुन्जेल चल्छ हेर्नु, चाइनिज मेसिन बिग्रियो भने फेरि बन्दैन, बन्छ? बन्दैन। तर चल्यो भने फेरि चलेको चलै पनि गर्छ। हेर्नु त सुर चढ्यो भने अब फेरि नरोकिकन पनि चलेको चलै गर्न सक्छ। बुझ्नुभयो नि कुरा, कुरा बुझ्दा पुग्छ। हेर्नु यसरी बस्नुपर्छ। ब्रह्मचर्यमा रहने, सकेसम्म खाट पलङमा नसुत्ने कर्ताहरूले शरीरलाई हेर्नु, अशक्त छ भने यो कुरा लागू हुँदैन, कुर्सीमा पनि बस्नु परेको छ। यदि सकिन्छ भने जमिनमै चिसो नआउने गरी बिस्तारा लगाएर अनि शयन गर्नु, यो राम्रो कुरा हो। यो अनुष्ठानमा यसरी रहनुपर्छ। पत्रावल्याञ्च भोजनम, पत्तलमा खानुपर्छ। थाल, ग्लास यी अस्ति अस्ति चलाउँदै गरिएका अरू अरू यी पात्रहरू प्रयोग गर्नु हुँदैन। किन पातमा खाइएको होला भन्छौँ नि, यो नियम नै यही हो। गुरुहरूले पनि थालमा खान हुँदैन। प्रायः चलन थियो काँसका थालहरू गुरुहरूलाई चाहिँ राखिदिने, गुरुहरूलाई खान भनेर, यो पनि नियम होइन। हामी वीरगञ्जमा गयौँ एउटा अनुष्ठानमा, भागवतको अनुष्ठानमा। भित्र रसोई प्रसाद दिँदै हुनुहुन्थ्यो, म लिँदै थिएँ, मसँग अर्का गुरुजी पनि हुनुहुन्थ्यो। भएको घटना हजुरहरूलाई काम लाग्छ र सुनाएको, यहाँ भएको कथा चाहिँ होइन। टपरीमा प्रसाद लिँदै थिएँ, बाहिर ढोका यसरी लगाएको, ढोकादेखि बाहिरपट्टि त्यो घरकी आमाले बुहारीलाई भन्नु नभन्नु भन्नुभयो, यति भन्नुभयो यति भन्नुभयो कि एकमानो खान नसक्ने कि छोरी त यहाँ उहाँ त्यहाँ उहाँ जे जे भन्नुपर्छ सबै भन्नुभयो। खसा खुसुक खसा खुसुक गर्दै गर्दै हामी प्रसाद लिँदै थियौँ। के भयो, किन यसो भन्नुभयो उहाँले भनेको, रसोईले भन्नुभयो हजुरहरूलाई थाल राखिदिनु भएको थियो आमाले, काँसका थाल टपरीमा खान दिनुभयो बुहारीले भनेर, हजुरहरूले टपरीमा खानुभयो भनेर आमा रिसाउनु भयो। हामी त प्रसाद लियौँ। ठिक्क साँझमा यही कथा भन्ने समय भएको थियो। हेर्नु, आमा त मुख्य यजमान बस्नुभएको थियो। प्रसङ्ग यही आयो, पात पत्तलमै भोजन गर्नुपर्छ, थालीमा खान हुँदैन। 7 दिनसम्म आमाले सोझो गरी हेर्दै नहेरिकन सप्ताह सकियो। हेर्नु, यस्तो त यहाँ भनिरहनु पर्दैन, किनभने हजुरहरू सबै जानकार हुनुहुन्छ। अनुष्ठानमा किन पत्तलमा गरिन्छ भने भोजन पत्तल फेरि एकचोटि प्रयोग गरेको त्यो जुठो पत्तललाई मस्काएर फेरि ल्याइँदैन, त्यो फ्याँकिन्छ। त्यो थालीलाई त के गर्नुपर्छ, मस्काउने। मस्काउनलाई गुरुको थाली हो, अर्को गुरुको थाली हो, मेरो थाली हो भने पनि मस्को त एउटै फेरि हेर्नु। त्यस्तो हुन्छ कि हुँदैन कि प्रत्येकलाई मस्का अलग अलग राखिन्छ? राखिँदैन। कसै गरिकन पनि शुद्धि हुँदैन। यो अनुष्ठानमा कर्ताले र वक्ताले पत्तलमै भोजन गर्नुपर्छ। हिजो अस्ति चलाउँदै गरेका सिसाका ग्लास, बयममा राखेका अचार, ओहो यो त भएन, ठिकठाक भएन, ले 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 भनेर भन्न हुँदैन नि फेरि, त्यो हुँदैन। त्यस कारणले एकपटक प्रयोग गर्यो त्यसलाई फ्याँकियो, जे भोग लाग्दछ त्यही पाउने हो। भोग लाग्दा गुरुले यो चाहिँ लिनु, कर्ताले यो नलिनु भन्नुभएको छ नि, त्यतिलाई पालन गर्नु, अरू कुरा सबै गुरुका जिम्मा। जिम्मा लागेपछि सजिलो हुन्छ, जिम्मा लिँदा गाह्रो हुन्छ, जिम्मा लाग्दा सजिलो हुन्छ। श्री भागवत भगवानको भोजन गर्दा कथाको विश्रामका समयमा गएर भोजन गर्नुपर्दछ।
जय हो।
मह खान हुँदैन सप्ताहका अवधिभरि। कसैले महमै औषधि बनाएर खानुपर्ने छ भने त्यो औषधिका रूपले प्रयोग गर्ने। अनि पञ्चामृतमा मह परेको हुन्छ नि त, प्रश्न हुन्छ। यहाँ मह परेको हुँदैन, यहाँ अमृत परेको हुन्छ। भगवान्लाई स्नान गराउँदाखेरि भएको जो पञ्चामृत हो, यो लिँदा तीर्थ लिँदा दोष छैन, तर छुट्टै मह खानु हुँदैन अनुष्ठानका बिचमा। त्यसै गरी कालो दाल भन्छौँ हामी होइन, त्यो पनि लिन हुँदैन। जस जसले हाम्रा शरीरलाई प्रतिकूल गर्दछन् त्यस्ता भोज्य सामग्रीहरू ग्रहण गर्न हुन्न। गरिष्ठान्नम तथैव च, गरिष्ठ हुन्छ भोजन गरिसकेपछि अस्पष्ट हुन्छ, त्यस प्रकारको भोजन नगर्ने। कुनै भावदुष्ट, कुनै निमित्त दुष्ट, कुनै जाति दुष्ट, कुनै आश्रय दुष्ट यस्ता अन्नहरू हुन्छन्, त्यस्ता अन्न पनि ग्रहण गर्न हुँदैन। राम्रो चिज हो, कैली गाईको दुध हो, तर बाथरुम जाने पात्रमा त्यो बाल्टीमा कसैले खन्याइदियो, त्यो दुध पवित्रै भए पनि के भएन, ग्रहण गर्न योग्य भएन।
कोही पाकेको भोग लाग्न तयार भएको अन्न हो, त्यहाँ केस पर्यो अथवा कुनै जन्तु त्यहाँ मर्यो, त्यो पनि भगवानलाई भोग लाग्दैन, त्यो पनि खान हुँदैन। कोही सडेको गलेको खाने हुने चिज हो तर सडिसकेको छ, त्यस्तो चिज भगवानलाई अर्पण गर्न हुँदैन, त्यो खान हुँदैन। कुनै भोजन गर्नलाई शास्त्रले विधान गरेकै सामग्री हो तर अखाद्यसँग तुलना गरियो हो, यो त यस्तै देखियो त्यस्तै देखियो भने त्यसलाई भनिन्छ भावदुष्ट अन्न। यो पनि ग्रहण गर्न हुन्न, यसले पनि बुद्धि बिगार्दछ। भावदुष्टम पर्युषितम, यिनलाई पनि छोड्ने। त्यसै गरी काम, क्रोध, मद, मान, मत्सर, लोभ, यी सबै चिजलाई छोड्नुपर्छ। हृदय अलि विशाल बनाउनुपर्छ। ओहो, सौभाग्यले भगवानका कृपाले आज यो योजना बनेको छ। यहाँ जो आउनुभएको छ उहाँहरू सबैले प्रसाद पाइदिनुपर्छ, उहाँहरू सबै रमाउनुपर्छ भन्ने यो भावकर्ताहरूमा बनि नै रहनु पर्दछ। ब्रह्मचर्यमा रहने कुरा त भनिरहनै परेन, कुनै पनि अनुष्ठानमा ब्रह्मचर्यमा रहनुपर्छ। वेद वैष्णव विप्राणां गुरुगोव्रतीनां तथा स्त्रीराजमहतां निन्दां वर्जयेद् यः कथाव्रती। सप्ताह अनुष्ठानमा रहने कर्ताहरूले वेदको निन्दा गर्न हुँदैन, वैष्णवको निन्दा गर्न हुँदैन, ब्राह्मणको निन्दा गर्न हुँदैन, गुरुको निन्दा गर्न हुँदैन, गाईको निन्दा गर्न हुँदैन, व्रतालुहरूको निन्दा गर्न हुँदैन, माताजीहरूको निन्दा गर्न हुँदैन, कोही शासक प्रशासकहरू ठुला व्यक्तिको निन्दा गर्न हुन्न। निन्दाबाट बचेर रहनुपर्छ। केवल यो सप्ताह मात्र होइन, सधैँ नै यस्तै हुनुपर्छ। त्यसमा पनि यसमा कतैबाट पनि यस्तो निन्दा नबनोस् भनेर सावधानी अपनाउनुपर्छ। रजस्वला भएका आमाहरूसँग सप्ताहका अनुष्ठानभित्रका मूलकर्ताहरूले बोल्न हुँदैन। आमाहरू शरीर अशुद्ध भएका बेलामा अलग्ग बस्ने, यो ध्वनि यन्त्रले जहाँसम्म आवाज फ्याँकेको हुन्छ त्यहाँ बसेर कथा सुन्दा हुन्छ उहाँहरूले। त्यो अशुद्धि अवस्थामा आएर अरूसँग स्पर्शापर्शी नगर्ने, अरू कर्ताहरूसँग नबोल्ने, त्यो कुरालाई ख्याल गर्नु। त्यसै गरी अन्त्यज चार वर्णहरू हुन्छन्, त्योभन्दा तल्लो जो वर्ण हो त्यस्ता व्यक्तिका साथमा पनि संवाद नगर्ने, म्लेच्छहरूसँग नगर्ने, पतितसँग नगर्ने। समय बितिसक्दा पनि कर्म चलेको छैन त्यस्ता व्रात्यकहरूसँग पनि संवाद गर्न हुँदैन यो अनुष्ठानका बिचमा। यो विशेष अनुष्ठान हो। वार्ता गर्नलाई विचार गर्नुपर्छ, कसैलाई भन्नु पर्यो भने कसैद्वारा बनाउनुपर्छ अनि काम गराउनु पर्दछ अनुष्ठानका अवधिभरि। जो ब्राह्मणसँग द्वेष गर्दछन् तिनीसँग बोल्न हुँदैन, जो वेद विरुद्ध बोल्दछन् त्यस्तासँग पनि वार्ता गर्न हुँदैन। सत्य बोल्नुपर्छ, शुद्ध भएर रहनुपर्दछ, दया हुन पर्यो, सकेसम्म कम बोल्ने, मन वचन र कर्ममा एकरूपता हुनुपर्दछ, विनय हुनुपर्छ, मन विशाल हुनुपर्छ, यसरी रहनुपर्दछ। आफ्ना प्रारब्धका कारण अनेक रोगहरू बनेका हुन सक्छन्, अनेक झन्झटहरू आएका हुन सक्छन्, अशान्ति बनेको हुन्छ जीवनमा। त्यस्ता व्यक्तिहरूले प्रेमपूर्वक श्रीमद्भागवत श्रवण गर्नुपर्दछ। बिस्तारै बिस्तारै लाभ मिल्दै जान्छ। जुन नारी समय बितिसक्दा पनि रजस्वला हुन सकेकी छैनन्, त्यस्तै नारीले पनि प्रेमसँग भागवत श्रवण गर्ने। त्यसै गरी एक सन्तान भए अरू सन्तान भएनन्, त्यस्तै आमाहरूले पनि प्रेमसँग भागवत सुन्ने। जसका विवाह भएर धेरै दिन बितिसके, धेरै वर्ष बिते, सन्तान भएका छैनन्, त्यस्ता आमा बाबाहरूले पनि, त्यस्ता दम्पतिले पनि भागवत सुन्नुपर्छ। जन्मिएका बालकहरू मरेका छन् त्यस्तै आमाहरूले, अथवा गर्भको बालक खेर गएको छ त्यस्तै आमाले पनि प्रेमसँग भागवत सुन्नुपर्दछ। भागवतका प्रभावले उहाँहरूका समस्याहरू दूर हुँदै जान्छन्। यस्ता यस्ता प्रकारले विधिपूर्वक भागवत श्रवण गर्ने। यसको उद्यापनको विधान पनि बताउनु। गृहस्थले अवश्य पनि दशांश आदि हवनहरू गर्नुपर्दछ। विरक्त छन् भने प्रत्येक दिन गीता पाठ गर्ने, श्री विष्णु सहस्रनाम पाठ गर्ने, उनका लागि हवनको कोही विधान छैन। हामी गृहस्थ हौँ, त्यसकारणले हवनको विधान साथसाथमा भइरहेको छ।
आएका व्यक्तिलाई प्रसाद दिने, तुलसी दिने, मालाले सम्मान गर्ने, भगवानको प्रसाद माला, बीचबीचमा जयकार लगाउने, नमो नमः यस्तो उच्चारण गर्ने, मङ्गल शब्द, शङ्खनाद गर्ने। जो ब्राह्मण छन्, याचक छन्, दुखीहरू छन्, उनीहरूलाई पनि आवश्यक भगवानका प्रसादहरूद्वारा तृप्त गराउने। हवन गर्दाखेरि पहिलो विधान सप्ताहमा श्रीमद् भागवतको दशम स्कन्धको प्रत्येक श्लोकद्वारा हवन गर्ने नै विधान हो। यसमा पनि विकल्प विकल्प जाँदा जाँदै गहुँ मकै फलाहार भने जस्तै अनि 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 हुँदै हुँदै आएको मात्रै हो। प्रति श्लोकम तु जुहुयाद विधिना दशमस्य तु, दशम स्कन्धका प्रत्येक श्लोकद्वारा हवन गर्नुपर्छ। यहाँ जसरी गरिँदैछ अहिले प्रति श्लोकद्वारा। त्यो सम्भव भएन भने गायत्रीकै अर्थका रूपले श्रीमद् भागवत हुनुहुन्छ, त्यसकारणले गायत्री मन्त्रद्वारा हवन गर्ने दशांश हवन। 18,000 श्लोक, यसको दशांश भनेको 1800, त्यति आहुति दिनुपर्दछ। पायसद्वारा हवन गर्ने, घिउद्वारा, तिलद्वारा जति सम्भव हुन्छ हवन गर्ने। अब यता आफूले गरेका अनुष्ठानमा अनेक प्रकारका छिद्रहरू भए, त्रुटिहरू भए, जसरी एउटा गाग्रो चुइने भयो भने अलिकति हल्दी लगाइदियो भने त्यो चुइँदै गरेको गाग्रो चुइन छोड्छ, चुइन्छ, चुइँदैन। त्यसै गरी हाम्रा अनुष्ठानमा अनेक छिद्रहरू बन्न सक्दछन्। त्यसको त्यो छिद्रलाई टाल्ने चाहिँ के हो भन्दा भगवानका हजार नामको पाठ, श्री विष्णु सहस्रनाम पारायण। नाना छिद्र निरोधार्थम न्यूनताधिकतानयोः दोषयोः प्रशमार्थं च पठेत नाम सहस्रकम। भगवानका नामले कर्ममा भएका जति पनि त्रुटिहरू हुन् नि ती सबै समाप्त हुन्छन्। त्यस पछाडि समाप्तिका दिन द्वादश ब्राह्मणहरूलाई बोलाएर मिठो पायस भोजन गराउने, सकेको सम्मान गर्ने। श्रीमद् भागवतको पुस्तक दान गर्ने विधान पनि यहाँ बताउनु भएको छ। कुमारहरूले भन्नुभयो, नारदजी तपाईँलाई हामीले श्रीमद्भागवत सप्ताह श्रवणको विधान बतायौँ। श्रीमद् भागवतद्वारा नै भुक्ति र मुक्ति दुवै सिद्ध हुन्छन्। भुक्ति भनेको यहाँको ऐश्वर्य, मुक्ति भनेको उहाँको ऐश्वर्य, त्यो प्राप्त हुन्छ। भन्नुहोस् अब के सुन्न चाहनुहुन्छ? सुतजीले भन्नुभयो, हे ऋषि हो, यहाँसम्म महात्म्य सुनाइसकेपछि श्रीमद् भागवतको मूल प्रवचन गर्नुभयो। सनकादिहरूले ज्ञान वैराग्य जागेका छन्, सुन्दर बनेका छन्, युवा बनेका छन्, स्वस्थ बनेका छन्। माता भक्तिका साथमा हरिद्वारमा कथास्थलमा प्रकट भए। श्री वृन्दावनमा यमुनाजीका किनारा यिनीहरू रोगाएका थिए। भागवतको अनुष्ठान भयो हरिद्वारमा गङ्गाजीका किनारामा। वहाँ गरिएको उपचार यहाँ लाग्यो। यहाँका यी अस्वस्थहरू स्वस्थ बनेर वहाँ गए, नृत्य गरिरहेका छन्, प्रसन्न भएका छन्। नारदजी पनि गदगद हुनुभयो, भन्नुभयो धन्य भएको छु म, हजुरहरूले अनुग्रह गर्नुभयो म माथि, हजुरहरू करुणा सागर हुनुहुन्छ। मलाई त यस्तो भयो कि आज नै मैले भगवान प्राप्त गरेँ। श्रीमद् भागवत श्रवण गर्नाले नै भगवान मिल्नु हुँदो रहेछ, यो कुरा मैले जाने भन्दै हुनुहुन्थ्यो। त्यसै समयमा त्यो कथास्थलमा श्री व्यासनन्दन श्री शुकदेव स्वामीजीको आगमन भयो। श्री शुकदेव भगवानको तत्र ययौ षोडश वार्षिकस्तदा व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमाः कथावसाने निजलाभपूर्णः प्रेम्णा पठन् भागवतं शनैः शनैः।
जय हो।
16 वर्षको हुनुहुन्छ शुकदेव स्वामीजी। ज्ञान रूपी महासागरमा उदाउनुभएका पूर्ण चन्द्रमा हुनुहुन्छ। आउनुभयो, प्रेमले भागवतका श्लोकहरू उच्चारण गर्दै गर्दै बिस्तारै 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 उहाँ आइपुग्नुभयो। उठेर सबैले स्वागत गर्नुभयो, आसनमा राख्नुभयो, पूजन गर्नुभयो। शुकदेव स्वामीजीले श्रीमद् भागवतको महिमाको गान गर्नुभयो र भन्नुभयो, यो श्रीमद् भागवत महापुराण पुराणहरूमा श्रेष्ठ पुराण। श्रीमद्भागवतं पुराण तिलकं यद्वै शृण्वानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते।
यत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्म्यमाविष्कृतं तत्शृण्वन् प्रपठन विचारण परो भक्त्या विमोच्येन्नरः। हे सज्जन हो, श्रीमद्भागवत उत्तम पुराण, एक पुराण तिलक, एक पुराण रत्न। श्री विष्णु पुराण पुराण रत्न हुनुहुन्छ, श्रीमद्भागवत पुराण तिलक हुनुहुन्छ। दुवै सम्पत्ति। यद वैष्णवानाम धनम, वैष्णवजनहरूको त यो सर्वस्व नै हो। हेर्नु, सम्पत्ति जहाँ छ नि त्यहाँ व्यक्तिले म जान्न जान्न भने पनि त्यो मनले खिचेर खिचेर त्यहाँ लिएर जान्छ। जहाँ भागवतको आयोजना भएको हुन्छ वैष्णवजनहरूलाई सुन्दा पुग्यो हो, यस्तो कथा भइरहेको छ, सबै दौडेर आउनुहुन्छ। यद वैष्णवानाम धनम, यो धन कस्तो धन हो अनि त्यो रत्न कस्तो रत्न हो? आचार्यहरूले बताउनुहुन्छ, रत्न हुन्छ नि रत्न, त्यो रत्नलाई भनौँ मणिमाणिक्य केही छ भने त्यसलाई लुकाएर राखिन्छ, कपडामा लपेटेर भित्र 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 राखिन्छ। उसँग मणि छ अरे, उसँग यस्तो अमूल्य रत्न छ अरे भने तापनि बिहान साग सब्जी किन्न पठाउनु पर्दाखेरि त्यो पठाइन्न, गाडी भाडा दिएर पठाउनु पर्दा पठाइन्न, भान्जीलाई टिको लगाएर खाममा मणि हालेर दिइन्न। तर के भनिन्छ, अमुक व्यक्तिसँग यो मणि छ, यो मणि छ भनेको भने गरिन्छ। त्यो मणिले उनको प्रसिद्धि बढेको हुन्छ, परन्तु त्यो खर्च गरिन्न। श्री विष्णु पुराण त्यस्तै मणि हो। हेर्नु, लुकाएर राख्ने, लुकाएर राख्ने भनेको भित्र भित्र स्वरूप बोध गराउने। कस्तो के हो मोक्ष, के हो तत्व, के हो गति, के हो मोक्षोपाय, यी तमाम विषयहरू श्री विष्णु पुराणमा प्रतिपादित छन्। त्यसकारणले त्यो अत्यन्तै भित्र स्वरूप बोध गर्नका लागि लुकाएर राखिने चिज हो, त्यसकारणले रत्न हो। यो पुराण तिलक के हो भन्दा चालु पैसा के गरिन्छ, निकालेर दियो, जा यो लिएर आइज, त्यो लिएर आइज, ऊ लिएर आइज, खर्च गरिन्छ। त्यसकारणले प्रतिदिन हाम्रा दैनिकीमा आवश्यक प्रतिदिन खर्च गर्ने सम्पत्ति भनेको श्रीमद् भागवत महापुराण। यस्तो धन हो। यद वैष्णवानाम धनम, चालु धन हो, यो चालु धन। यी दुवै सम्पत्ति हुन्, दुवैको महत्त्व छ। यहाँ परमहंस सन्यासीहरूले ग्रहण गर्न योग्य ज्ञानको चर्चा गरिएको छ। ज्ञान वैराग्य भक्ति सहित निष्काम कर्मयोगको चर्चा गरिएको छ। यसलाई प्रेमले सुन्नाले, चिन्तन गर्नाले, पढ्नाले व्यक्तिको मुक्ति हुन्छ। हे ऋषि हो, स्वर्गलोकमा पनि यो भागवत सुन्न पाइन्न, सत्यलोकमा पाइन्न, वैकुण्ठमा पाइन्न, कैलाशमा पाइन्न। केवल केवल पृथ्वी तलका भक्तहरूलाई कृपा गरेर श्रीमद् भागवतमा आफ्नो तेज विराजित गरिदिनु भएको भगवान श्रीकृष्णले यहाँ मात्र सुन्न पाइन्छ भागवत, वैकुण्ठ गएर पनि सुन्न पाइन्न। त्यसो हुनाले पान गर्नुहोस्, सुन्नुहोस्। यसरी बताउँदै हुन्थ्यो शुकदेव स्वामीजी श्रीमद् भागवतको महिमा। भगवानलाई श्री वैकुण्ठमा बसिरहने इच्छा भएन। प्रहलाद, बलि, उद्धव आदि गरेका पार्षदहरूलाई साथमा लिएर भगवान आउनुभयो। ब्रह्माणीलाई लिएर ब्रह्माजी आउनुभयो, भवानीजीलाई लिएर भगवान भोलेनाथ आउनुभयो, सारा देवताहरू आउनुभएको छ। आएका भक्तहरू सबै अरू समान भएर बसेका छन्। बडा सुन्दर कीर्तन भएको छ। यति आनन्द भयो, यति आनन्द भयो, सबै नाचिरहनु भएको छ। प्रहलाद तालधारी तरलगति दया सोद्धव कांस्यधारी वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्तार्जुनो भूत। इन्द्रो वादीन मृदङ्गम जय जय सुकराः कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। प्रहलादजीले ताल बजाउनु भएको छ। छिटो छिटो गरेर उद्धवजीले मजिरा बजाउनु भयो, देवर्षि नारदजीले वीणा बजाउनु भयो। अति सुन्दर गायन गर्न जान्नुहुन्थ्यो, त्यसकारणले राग गान गर्नुभयो अर्जुनजीले। इन्द्रले मृदङ्ग बजाउनु भएको छ। बीच बीचमा जय हो जय हो भनेर सनकादिहरूले जयकार लगाइरहनु भएको छ।
सबैका बीचमा यो कीर्तनका शब्दहरू एक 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 शब्दको भाव सम्झाइरहनु भएको छ श्री शुकदेव स्वामीजीले। आउँ हामी पनि दिव्य कीर्तनमा रमाउँ 2 मिनट, त्यसपछि केही क्षण प्रवचन हुन्छ अनि भक्ति सङ्गीतमा हामी प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। जीवनमा कति कति पाप गरे होला, जीवनमा कति कति पाप गरे होला, थाहै नपाई आयु बित्यो कहाँ पुग्ने होला, थाहै नपाई आयु बित्यो कहाँ पुग्ने होला। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। कहाँ होला सुख भन्दै खोज्दै जहाँ तहाँ, कहाँ होला सुख भन्दै खोज्दै जहाँ तहाँ, अमूल्य यो जीवन व्यर्थै बिताएछु यहाँ, अमूल्य यो जीवन व्यर्थै बिताएछु यहाँ। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। भजन गर्न बस्छु तर मन छ कता कता, भजन गर्न बस्छु तर मन छ कता कता, विषयको वासनाले लान्छ जता जता, विषयको वासनाले लान्छ जता जता। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। बिराएछु बाटो हरे जानिन छु पहिले, बिराएछु बाटो हरे जानिन छु पहिले, आँसु झर्छन् बरबर सम्झिरुन्छु अहिले, आँसु झर्छन् बरबर सम्झिरुन्छु अहिले। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्न लागे भवसागर, डुब्न लागे भवसागर, आउन हरि दया गरी लगाउ किनारा, आउन हरि दया गरी लगाउ किनारा। ए आउन हरि दया गरी, आउन हरि दया गरी, आउन हरि।
जय हो।
पतित पावन भगवान नामको श्री भागवत भगवानको
जय हो। जय हो।
बडा सुन्दर कीर्तन भयो, सबै नाचिरहनु भएको छ। त्यसमध्ये पनि ज्ञान भक्ति र वैराग्य यति सुन्दर नृत्य गर्नुभयो। भागवतजीको यो महिमालाई सबैले अनुभव गरिरहनु भएको छ। भगवान प्रसन्न हुनुभयो र त्यहाँ रमाउँदै गरेका भक्तहरूलाई सोध्नुभयो, म प्रसन्न छु, माग्नुहोस् वर, के चाहनुहुन्छ? मत्तो वरं भाववृताद वृणुध्वं प्रीतः कथा कीर्तनतोऽस्मि साम्प्रतम्। कथा र कीर्तनले म अत्यन्तै प्रसन्न भएको छु, माग्नुहोस्, के चाहनुहुन्छ? सबै भक्तहरूले हात जोडेर भन्नुभयो, प्रभु जहाँ जहाँ सप्ताहको आयोजन हुन्छ यस्ता अनुष्ठानमा यसै गरी हजुर श्री वैकुण्ठबाट सवार भइदिनुपर्छ, हामी यति नै चाहन्छौँ। भगवानले तथास्तु भनिदिनु भयो। भन्दा भन्दै भगवान अन्तर्ध्यान हुनुभयो। भक्तवत्सल भगवानको।
जय हो।
त्यसकारणले हेर्नु, जहाँ सात्विक अनुष्ठान हुन्छ नि भागवतको विधिपूर्वक, त्यहाँ साक्षात् वैकुण्ठनाथ नै आएर विराजमान हुनुभएको हुन्छ, भगवान नै आएर कथा सुनिरहनु भएको हुन्छ। सारा देवताहरू पनि प्रसन्न हुनुभयो। नारदजीले सबैलाई पूजन गर्नुभयो, सबैले आशीर्वाद प्रदान गर्दै गर्दै जाँदै हुनुहुन्छ। भक्ति ज्ञान वैराग्य पनि प्रसन्न हुनुभएको छ। मङ्गल भयो, कथा सम्पन्न भयो। शौनकले सोध्नुभयो, हे प्रभु, सुखदेव स्वामीजीले परीक्षितजीलाई कहिले भागवत सुनाउनु भयो? गोकर्णजीले धुन्धुकारीलाई निमित्त बनाएर सारा भक्तहरूलाई भागवत कहिले सुनाउनु भयो? सनकादिहरूले नारदजीलाई कहिले सुनाउनु भयो? कृपा गरेर बताउनुहोस्। सुतजीले भन्नुभयो, भगवान श्रीकृष्णले यस धरालाई छोडेर गएपछि कलिको 30 वर्ष बितेपछि भाद्र महिनाको नवमी, शुक्ल पक्षको नवमी तिथिबाट सुखदेव स्वामीजीले परीक्षितजीलाई भागवत श्रवण गराउनुभयो। परीक्षितजीले सुनिसकेपछि कलिको अरू 200 वर्ष बितेपछि आषाढ महिनाको शुक्ल पक्षको नवमी तिथिबाट गोकर्णजीले भागवत सुनाउनुभयो। अरू 30 वर्ष पछाडि कार्तिक महिना शुक्ल पक्ष नवमी तिथिबाट सनकादिहरूले नारदजीलाई मुख्य यजमान बनाएर भागवत श्रवण गराउनुभयो। हामीले सबै सुनायौँ। सुन्नुहोस्, भगवान श्रीकृष्णको अत्यन्तै प्यारो कथानक श्रीमद्भागवत कलिकल्मषलाई नाश गर्नका लागि सफल औषधि, मुक्तिको एकमात्र कारण। श्रीमद् भागवतजीमा भक्तिले विलास गर्नुहुन्छ, भक्ति रमाउनुहुन्छ। हे सन्त हो, यो कथानकलाई आदरपूर्वक पान गर्नुहोस्। भागवत कथालाई छोडी छोडिकन संसारमा यता र उता भट्किएर के, अरू तीर्थ तीर्थ भ्रमण गरेर के लाभ छ तपाईँहरूलाई जबसम्म भागवत सुन्नुहुन्न? लोके हि तीर्थ परिशीलन सेवया किम। सुन्नुहोस्, एक समय हातमा पास लिएर मर्त्यलोकतर्फ आउन लागेका आफ्ना दूतलाई देखेर यमराजले नजिकै बोलाउनु भयो। बोलाएर उहाँकै कानमा मुख लगाएर भन्नुभयो, बाबु तिमी जाँदैछौ पापीलाई नरक ल्याउनका लागि मर्त्यलोक, तिमीले ख्याल गर्नुपर्छ है। उनले भने, के ख्याल गर्नुपर्छ? यमराजले भन्नुभयो, परिहर भगवत कथा सुमत्तान प्रभुरहमन्यनृणाम न वैष्णवानाम। बाबु, भगवानका कथामा मस्त भएका भागवतजनहरूलाई भुलेर पनि तिमीले यहाँ नल्याउनु है। म त अपराधीहरूको स्वामी हुँ, मालिक हुँ, म वैष्णवजनहरूको प्रभु होइन। प्रभु अहम अन्यनृणाम न वैष्णवानाम। भुलेर पनि भगवानका भक्तहरूलाई नरकमा नल्याउनु। किन कानमै भन्नुभयो यमराजले? यस कारणले भन्नुभयो कि वैष्णवको नाम, वैष्णव शब्द, भगवानको नाम ती नरकमा पाक्दै गरेका ती अपराधीहरूले, पापीहरूले सुन्ने हो भने उनीहरूलाई तत्काल छुटकारा मिल्दछ, उनीहरूलाई त त्यहाँ पकाउन छ अरू। त्यस कारणले कानमै आएर भन्नुभयो, वदति यमः किल तस्य कर्णमूले। आफ्ना दूतले मात्र सुनुन्, पापीहरूले नसुनुन् भन्नका लागि। त्यसकारणले भगवत कथाको यति महिमा छ। हे ऋषि हो, संसार असार छ, विषय रूपी विषको सङ्गत गरेर जसले बुद्धि भ्रष्ट गरेका छन् त्यस्ता व्यक्तिले कल्याणका लागि आधा क्षण मात्रै भए तापनि श्रीमद् भागवती कथा रसको पान गर्नुपर्दछ। व्यर्थमा अरूका कुरा काटेर अरू गन्थन मन्थन गरेर समय बिताएर के लाभ छ र? श्रीमद् भागवत श्रवण गरेर नै मोक्ष भयो, यसमा प्रमाण साक्षात् परीक्षितजी हुनुहुन्छ। भागवत सुनेर नै उहाँको मुक्ति भएको हो। यस्तो परमगुह्य सम्पूर्ण सिद्धान्तद्वारा सिद्ध भएको, सारा शास्त्रपुञ्जलाई विचार गरेर त्यसलाई निचोरेर शास्त्रका रसबाट तयार गरिएको श्रीमद् भागवत महापुराण, यो भागवत रसभन्दा अर्को निर्मल पदार्थ संसारमा कुनै छैन। जसले परसुखलाई चाहेका छन्, मोक्ष सुखलाई चाहेका छन् भने द्वादश स्कन्धमा बताइएको कथासारलाई प्रेमपूर्वक उनले पान गरून्, भागवत कथा पान गरून्। यसको तात्पर्य पिब पर सुख हेतो द्वादश स्कन्ध सारम। जसले यो कथा नियमपूर्वक भक्तिपूर्वक बताउँछन्, शुद्ध वैष्णवका अघिल्तिर यो कथा सुनाउँछन् र सुन्छन् जसले, त्यस्ता सुन्ने सुनाउने सबैलाई सबै प्रकारको लाभ मिल्दछ। यस लोकमा अप्राप्य चिज भनिकन केही पनि हुन्न, भगवत धाम पनि प्राप्त हुन्छ उनका लागि। यस्तो रहस्यले युक्त भएको महात्म्य सप्ताह श्रवण विधि अध्यायलाई आज कुमारहरूले नारदजीलाई श्रवण गराउनुभयो। यही कथा सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनुभयो। हामीले पनि यस अनुष्ठानमा सुन्यौँ, सुनायौँ। आज बताइएका नियमहरूलाई पालन गरेर कर्ता परिवारहरू रहनुहुनेछ, यसलाई ख्याल गर्नुहुनेछ। अहिलेको कथालाई यहीँ विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको, श्री भाष्यकार भगवानको, समस्त कुल पितृहरूको, भक्त और भगवानको।
जय हो, जय हो, जय हो, जय हो, उद्धार हो, जय हो। कृष्ण काले नकले नक्कल न पार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले हौ नक्कल न पार, नक्कल न पार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले। कृष्ण काले नक्कले हौ नक्कल न पार, नक्कल न पार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले। वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। ओ वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल रोपौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले हौ नक्कल न पार, नक्कल न पार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले।
मथुरा उतै हरौला, वृन्दावनका गोपी ग्वाला कसले चरौला। हो नजाऊ कृष्ण मथुरा उतै हरौला, उतै हरौला, वृन्दावनका गाई बाछा कसले चरौला, वृन्दावनका गाई बाछा कसले चरौला। कृष्ण काले नक्कले हौ नक्कल नपार, नक्कल नपार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार, कृष्ण काले नकले। धैर्य गर गोपिनी रुन्छ मेरो मन, मथुराका कारागारमा बाबामा छन्। ओ धैर्य गर गोपिनी रुन्छ मेरो मन, रुन्छ मेरो मन, मथुराका कारागारमा बाबामा छन्, मथुराका कारागारमा बाबामा छन्। कृष्ण काले नक्कले हौ नक्कल नपार, नक्कल नपार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले हौ नक्कल नपार, नक्कल नपार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार, कृष्ण काले नक्कले। कृष्ण कन्हैयालालको, भागवत भगवानको, आजको आनन्दको, सम्पूर्ण पितृहरूको जय जय श्रीमन्नारायण। राधा कृष्णको शरणमा परौँ, भागवत जी को आरती गरौँ, राधा कृष्णको शरणमा परौँ, दीप ज्योति बालेर यस्तो दयालु अरू छ र, यस्तो दयालु अरू छ र।
दयालु अरू छ र, यस्तो दयालु अरू छ र। भागवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर